उत्तराहन भगसति रतराहन यमुखी बुधा प्राणापानयोरावर्गनिकेत सर्वाङ्गेश्वरमुसुत्रवेतारण एतद्हैव भगवत विष्णु सर्वदेवरामयं रूपमहरा सन्ध्यायां प्रयतो वाक्यतो निरीक्षमाणोपतिष्ठेत नमो ज्योतिर्लोकाय कालायनाय निशां पदे महापुरुषाय विधीमहीति ग्रहरक्षतारामयमाधिदैविकं पापापहं मन्द्रगतां नमस्यतस्मतवाक्यं तत्कालदमांशुकालं भागवतापुराण प्रथमस्कन्धे त्रयोविंशोत्सव। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवान को श्रीमद् भागवत पुराण को।
यसरी शुकदेव गुरुले परीक्षित राजालाई बताउनुहुन्छ। स्थानको वर्णन आएको सबैभन्दा पहिले हामी बस्ने जम्बुद्वीपको वर्णन गर्नुभयो। यो जम्बुद्वीपलाई छारो समुद्रले, छारो भनेको नुन भरिएको समुद्रले घेरिएको छ। त्यसकारण हामीले नुन भरिएको समुद्र बाहिर प्लक्षद्वीप आउँछ। प्लक्षद्वीप मा प्रियव्रतका छोरा इद्मजीवले राज्य गर्नुभयो र उहाँले आफ्नो प्लक्षद्वीपलाई पनि 7 वर्षमा 7वटा भाग लगाइदिनु भयो र आफ्ना 7वटा छोराहरूलाई त्यहाँ राज्य गर्ने जिम्मेवारी गरिदिनु भयो। शिवम यव्यसम सुभद्रम शान्तम क्षेमम अमृतम अभयम भनेर यी 7वटा सन्तानलाई दिनुभयो। यहाँ पनि यसै गरी 7वटा पर्वत छन्, 7वटा नदी छन्। पर्वतको नाम मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्टिक, मेघमाला आदि हो भने नदीहरूको नाम अरुणा, त्र्यम्बा, अङ्गिरसी, सावित्री, सुप्रभा, ऋतुपरा, सत्यपरा आदि नदीहरू। यहाँ भगवान सूर्यको पूजा हुन्छ। 3वटा रूपमा सूर्यको पूजा हुन्छ। भगवान सूर्यको बिहानको एउटा स्वरूप, मध्याह्नको एउटा स्वरूप र साँझको एउटा स्वरूप गरेर 3वटा रूपमा त्रयमयं सूर्यम आत्मानं यजन्ते। त्यसपछि प्लक्षद्वीपभन्दा पर शालमली द्वीप आउँछ। शालमली द्वीपलाई सुरोध नाम गरेको समुद्रले घेरेको छ। यसरी शालमली र प्लक्ष भयो। त्यहाँ प्लक्ष शालमली द्वीपमा प्रियव्रतका छोरा यज्ञबाहु आदिले शासन गर्नुहुन्छ। त्यहाँ पनि यज्ञबाहुले आफ्ना 7वटा छोरा थिए, उहाँका 7वटा छोरालाई 7 भाग लगाएर दिने काम गर्नुभयो। त्यसभन्दा पछाडि कुशद्वीप आउँछ। कुशद्वीप घृतोद नाम गरेको समुद्रले घेरिएको छ। यहाँ हिरण्यरेता नाम गरेका राजा प्रियव्रतका छोरा हुनुहुन्थ्यो। त्यहाँ उहाँका पनि 7वटा छोरा थिए, 7वटा भाग लगाइदिनुभयो, 7वटा छोरालाई दिनुभयो। त्योभन्दा पछाडि क्रौञ्चद्वीप आउँछ। क्रौञ्चद्वीपलाई क्षीरोद नाम गरेको सागरले घेरेर बसेको छ। यहाँ प्रियव्रतका राजा घृतपृष्ठ नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँका पनि 7जना छोरा थिए, 7 भाग लगाइदिनु भयो, 7जनालाई बाँडिदिनु भयो। यो ठाउँमा आपोमयं देवमपं पूर्णेन अञ्जलिना यजन्ते, भगवानलाई जलको स्वरूपमा जलमा पूजा गर्ने गरिएको छ। यहाँ एक अर्जुली पानी अथवा भरि अर्जुलीमा पानी दिएर भगवानलाई पूजा गर्ने गरेको छ। आपह पुरुष वीर्यहास्य पुनन्तिर भूर्भुवः स्वः तानः पुनितमेव अग्निः कृष्णताम आत्मना भुवनु। हे जल हजुर सबैलाई पवित्र गराउनुहुन्छ। जलको स्पर्श बिना पवित्र हुन सकिँदैन। यदि मा प्रियव्रतका छोरा इद्मजीवले राज्य गर्नुभयो र उहाँले आफ्नो प्लक्षद्वीपलाई पनि 7 वर्षमा 7वटा भाग लगाइदिनु भयो र आफ्ना 7वटा छोराहरूलाई त्यहाँ राज्य गर्ने जिम्मेवारी गरिदिनु भयो।
शिवम यव्यसम सुभद्रम शान्तम क्षेमम अमृतम अभयम भनेर यी सातवटा सन्तानलाई दिनुभयो। यहाँ पनि यसै गरी सातवटा पर्वत छन्, सातवटा नदी छन्। पर्वतको नाम मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्टिक, मेघमाला आदि हो भने नदीहरूको नाम अरुणा, त्र्यम्बक, अङ्गिरसी, सावित्री, सुप्रभा, ऋतुम्बरा, सत्यपरा आदि नदीहरू। यहाँ भगवान सूर्यको पूजा हुन्छ। तीनवटा रूपमा सूर्यको पूजा हुन्छ। भगवान सूर्यको बिहानको एउटा स्वरूप, मध्याह्नको एउटा स्वरूप र साँझको एउटा स्वरूप गरेर तीनवटा रूपमा त्रयमयं सूर्यम आत्मानं यजन्ते। त्यसपछि प्लक्षद्वीपभन्दा पर शालमली द्वीप आउँछ। शालमली द्वीपलाई सुरोध नाम गरेको समुद्रले घेरेको छ। यसरी शालमली र प्लक्ष भयो। त्यहाँ प्लक्ष शालमली द्वीपमा प्रियव्रतका छोरा यज्ञबाहु आदिले शासन गर्नुहुन्छ। त्यहाँ पनि यज्ञबाहुले आफ्ना सातवटा छोरा थिए, उहाँका सातैवटा छोरालाई सातै भाग लगाएर दिने काम गर्नुभयो। त्यसभन्दा पछाडि कुशद्वीप आउँछ। कुशद्वीप घृतोद नाम गरेको समुद्रले घेरिएको छ। यहाँ हिरण्यरेता नाम गरेका राजा प्रियव्रतका छोरा हुनुहुन्थ्यो। त्यहाँ उहाँका पनि सातैवटा छोरा थिए, सातैवटा भाग लगाइदिनुभयो, सातैवटा छोरालाई दिनुभयो। त्योभन्दा पछाडि क्रौञ्चद्वीप आउँछ। क्रौञ्चद्वीपलाई क्षीरोद नाम गरेको सागरले घेरेर बसेको छ। यहाँ प्रियव्रतका राजा घृतपृष्ठ नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँका पनि सातैजना छोरा थिए, सातै भाग लगाइदिनु भयो, सातैजनालाई बाँडिदिनु भयो। यो ठाउँमा आपोमयं देवमपं पूर्णेनाञ्जलिना यजन्ते, भगवानलाई जलको स्वरूपमा जलमा पूजा गर्ने गरिएको छ। यहाँ एक अर्जुली पानी अथवा भरि अर्जुलीमा पानी दिएर भगवानलाई पूजा गर्ने गरेको छ। आपह पुरुष वीर्यहास्य पुनन्तिर भूर्भुवः स्वः तानः पुनितमेव अग्निः पृष्ठताम आत्मना भुवनु। हे जल हजुर सबैलाई पवित्र गराउनुहुन्छ। जलको स्पर्श बिना पवित्र हुन सकिँदैन। यदि नुहाउन सकिएन भने, बिरामी आदिका कारणले नुहाउन सकिएन भने अलिकति जल छर्किएर मात्रै भए पनि नुहाएको भाव प्राप्त हुन्छ। त्यसकारण जललाई छुनु मात्रै भए पनि पर्छ भनेर यहाँ देवताको पूजा हुन्छ। शाकद्वीपभन्दा पछाडि आएर अर्को आउँछ शाकद्वीपलाई, त्योभन्दा पछाडि शाकद्वीप आउँछ। शाकद्वीपलाई दधिमण्डो नाम गरेको समुद्रले घेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा बस्नुले शासन गर्नुभयो र आफ्ना सातवटा छोरा, उहाँका पनि सातवटा छोरा थिए, सातवटा छोरालाई जिम्मा लगाउने काम गर्नुभयो। यो शाकद्वीपमा भगवानलाई हाम्रो शरीरलाई प्राणको रूपमा दिएको छ, प्राणको आधार दिएको छ। त्यस्ता वायुलाई साक्षात् पातुनो यद बसे स्फुटम भनेर पूजा गर्ने कर्म हुन्छ। त्योभन्दा पछाडि पुष्कर द्वीप आउँछ। पुष्कर द्वीपलाई मिठो स्वादु त किन समुद्रेण, मिठो पानी भएको समुद्रले घेरिएको छ। यसरी सातवटा द्वीपको वर्णन गरिदिनु भयो भगवानले। यही ठाउँमा मेरुका कुराहरू बताउनु भयो र भगवान सूर्यले यसरी मेरुलाई बीचमा पारेर भगवान सूर्य घुम्ने गर्नुहुन्छ। भगवान सूर्यले यिनीहरूलाई परिक्रमा गर्ने गर्नुहुन्छ। तद वर्ष प्रसाद भगवन्तम ब्रह्मरूपिणं सकर्म किन कर्मण आराधयन्ति चोदाहरन्ति। त्यसकारण यहाँ भगवान सूर्यको पूजा यतत् कर्ममयं लिङ्गं ब्रह्मलिङ्गं जनोच्यते एकान्त मध्यनुसन्धं तस्मै भगवते नमः भनेर भगवानको पूजा गर्ने गरेको छ। यसरी सम्पूर्ण द्वीपहरूको वर्णन शुकदेव गुरुले परीक्षित महाराजलाई गरिदिनु भयो। यति गरिसकेपछि अब सूर्य भगवानको कुरो वर्णन कसरी कसरी परिक्रमा गर्नुहुन्छ महाराज भनेर परीक्षित महाराजले सुन्नुभयो गुरुदेव शुकदेव गुरुलाई। र शुकदेवले गुरुले बताउनुहुन्छ सूर्यको आधारमा हाम्रा दिन रात वर्ष सबै समयहरू, समयको गणना सूर्यको आधारमा हुन्छ। र सूर्यलाई दुईवटा उत्तरायण र दक्षिणायन सूर्य हिँड्ने तरिकाको आधारमा एक वर्षलाई भाग गरिएको छ। सूर्यको लोक त्यो सौम्य त्यो वरुण लोकमा गएर प्रकाशित गर्नुहुन्छ र उत्तरमा हाम्रो मध्यरात भएको बेलामा कुबेरको सहर सौम्यपुर भन्ने त्यहाँ गएर भगवानले प्रकाशित गर्नुहुन्छ। यसरी मेरु ऋषिलाई मेरु पर्वतलाई बीचमा पारेर भगवान त्यो सौम्य त्यो वरुण लोकमा गएर प्रकाशित गर्नुहुन्छ र उत्तरमा हाम्रो मध्यरात भएको बेलामा कुबेरको सहर सौम्यपुर भन्ने त्यहाँ गएर भगवानले प्रकाशित गर्नुहुन्छ। यसरी मेरु ऋषिलाई मेरु पर्वतलाई बीचमा पारेर भगवान सूर्यले प्रकाश दिने काम गर्नुहुन्छ भनेर बताउनु भयो। भगवानका द्वादश अथवा 12वटा महिना, त्यसपछि 6वटा ऋतु, यी सबैलाई भगवानको रथको कल्पना गरेर बताउनु भयो भगवानले। ऐसेकम चक्रम, एउटा पाङ्ग्रो छ, द्वादशारम 12वटा त्यसका के भन्छ त्यसलाई बलियाहरू छन्। आरम षड नेमी, नेमी त्यो पाङ्ग्राको काठलाई आर भनिन्छ, त्यसपछि त्यसलाई जोड्नेवाला नेमी भनिन्छ। यसरी यो भगवानको रथको कल्पना गर्नुभयो, रथको वर्णन गरिदिनु भयो। बालखिल्य आदि 60,000 ऋषिहरू हुनुहुन्छ, उहाँहरूले भगवानमा रहेर वेद पाठका कर्महरू गर्नुहुन्छ भगवानको सँगै रहेर। एउटा औँला बुढी औँला बराबरको एकजना ऋषि हुनुहुन्छ, त्यस्ता 60,000 ऋषिहरू बसेर भगवानको रथमा बसेर वेद पाठका कर्महरू गर्नुहुन्छ भनेर बताउनुहुन्छ। यो सूर्यको कारणले के हुन्छ भने यदि तद भगवत आदित्य सबैभन्दा नजिकमा चन्द्रमा भएको कारणले चन्द्रमाले 2.5 दिनमा एउटा राशि प्रवेशमा घुम्नुहुन्छ, एउटा राशिमा भोग गर्नुहुन्छ। यो हुँदै हुँदै माथि जान्छ। त्यसपछि शुक्र र बुधलाई अलिकति एक महिना जस्तो समय लाग्छ, सूर्यकै जस्तो समय लाग्छ। त्यसरी जाँदै जाँदै गर्दाखेरि बृहस्पतिलाई एक वर्ष लाग्छ भने शनिश्चरले 2.5 वर्षमा एउटा राशिमा प्रवेश गर्नुहुन्छ। अर्को कुरो छ, शनिश्चरले श्राप परेको छ। यो श्राप परेको कथा पछि आउँछ, अहिले पछि फेरि भन्नु भनेको दुर्मदयो भनेर आम हिँड्नुपर्ने छ, सूर्य हिँड्नुपर्ने भएको कारणले तीनवटा राशिमा एकैचोटि उहाँले प्रभाव पार्नुहुन्छ। आफू जुन राशिमा हुनुहुन्छ त्यसको अगाडिको राशिमा पनि र पछाडिको राशिमा पनि प्रभाव पार्नुहुन्छ। त्यसकारण 2.5 2.5 2.5 गर्दाखेरि तीनवटा 2.5 गऱ्यो भने 7.5 वर्ष हुन्छ। अनि हामीलाई 7.5 लाग्यो भनेर भन्छ। भनेको एउटा राशिमा प्रवेश गराउँदा छुनिन्छ, आद्य मध्य र अन्त्य तीनवटा हुन्छ। त्यो तीनवटा राशिलाई छुने भएको कारणले अब भगवान सूर्य भगवान यदि मेष राशिमा हुनुहुन्छ भन्यौँ भने उहाँको वृष राशिमा पनि हुन्छ।
ओम नमो भगवते वासुदेवाय। चतुर्विंशोत्सहस्रेशकोवाच अधस्तात् सवितृयोजना इति सुभर नक्षत्रवत्तरति यो सावरात्मा यो सावमरतं धर्मं सावत भगवतं तत्राशयमुसरापस्तस्य हेतुग्रस्तस्य जात तात जन्म कर्माणि च वरिष्ठात्पक्षं यदतस्परणिर्मण्डनं पतपत विस्तरतो योजनानि च मासस्य सहस्रं सोमस्य त्रयोदश राहुर्य पर्वणि तद्वदामि तद्वैनामन्द सूर्यचन्द्रमसा भयावते तन्निसां यो भयत्रापि भगवता रक्षणाय प्रयुक्तं सुरसमन्नाम भागवतं दैतमत्रं प्रत्येकविषामो परपरे वर्तमानमव्यवस्थितमोतमद्विजमानसकृते आराधे निवर्तते परागमिति वदन्ति लोकाः। ततो ध्वस्तात् सिद्धचारण विद्याधराणां श्रवणानि तावन्मात्र एव ततोऽध्यस्तात् यक्ष रक्ष पिशाच प्रेत भूतगणानां विहारातिरमन्तरिक्षं यावद्वायु प्रवाति यावन्मेधौ प्रपञ्चे तदस्तात् सतयोजनान्तरे इयं पृथिवी भगवद्धंसवासस्येन शुक्राणादयः पतते प्रवरौपतन्तीति उपरिणत भूमिरिथा सन्निवेशा वस्तानामवनेरप्यधस्तात् तत्सप्त भूमिविरायकैकशो योजनायुतात्प्रेणायाम विस्तारेण उपकृता अतलं वितलं सुतलं तलातलं महातलं रसातलं पातालमिति इति सूर्यस्वर्गदप्यधिक काम भोगैश्वर्यानन्द भोगदेवी समृद्ध सुसमृद्ध भवनोद्यान क्रीडा विहारिषु दैत्यानुकाद्रवीयाः नित्य प्रमुदितानुरक्तकलत्रभक्त्यानन्द सर्वदाः गृहपतयः ईश्वरादपतयः कामः माया विनोदानि वसन्ति येषु मारकमयी माया विना विनोदा पुरोमानानां मणिप्रवर प्रवेगतिर्थ विचित्र भवन प्राकार गोपुरशवातैत तत्र इतरादिभिर् नाना नागाश्वरमित्र परावर सुखसारिका केरल प्रथम भूमिवेरताय विवरेश्वर गृहोत्तमय शमनं तथा चकासति उद्यानानि चातितरमणिन्द्रियानन्देभिः कुसुम फलस्तव कश्वभग कृष्णलयान्मत रुचिरपीटप पीटपीठामलताङ्गलिङ्गितानां प्रवेशमुदन सवेद विहङ्गमजलाशयानामवलजलप्रणानं धुस्फलङ्कित लङ्घनक्षित निरद नीर नीरद कुवल कुवलय कलधार नील फलमेत विविध स्वनादिभेदिन्द्रिय सवैरमरलोकश्रीमति सैतानि यत्र हवावन भयमयोरात्वाद्वि कालव्याघ्रपक्षे यत्र हि माय प्रबल।